कि अबदेखि सोसियल मिडियामा म मेरो पर्सनल चिजहरू देखाउँदिनँ भनेर, होइन।
4-5 महिनाको प्रेम सम्बन्ध टुट्नुको कारणबारे भ्लग मार्फत खुल्यो कडा रहस्य। सामाजिक सञ्जालमा निकै रुचाइएका र सधैँ क्युट देखिने जोडीहरूको प्रेम कति चाँडै टुट्दो रहेछ भन्ने एउटा विस्फोटक र हल्लाइदिने खबर बाहिरिएको छ। चर्चित भ्लगर सेजलिङ रोहिणी र चर्चित टिकटकर मिस्टर तामाङको प्रेम सम्बन्धमा सधैँका लागि पूर्ण विराम लागेको छ। करिब 4देखि 5 महिनादेखि कडा प्रेमजालमा बुनिएका यी दुई स्टारहरू अहिले आपसी सहमतिमै सधैँका लागि अलगिएको कुरा सेजलिङले आफ्नो नयाँ भ्लग मार्फत प्रष्ट पारेकी छन्। आखिर किन त यति राम्रो जोडीको ब्रेकअप भयो? भ्लग भिडियोका अनुसार मिस्टर तामाङलाई सामाजिक सञ्जालमा कडा गाली गलौज र नकारात्मक टिप्पणी आउन थालेपछि तनाव खप्न नसकेर उनले नै सम्बन्धलाई यहीँ रोकौं भन्दै ब्रेकअपको कडा प्रस्ताव राखेका थिए, जसलाई सेजलिङले पनि स्वीकार गरिन्। तर यो भिडियो सार्वजनिक भए लगत्तै दर्शकहरूले मिस्टर तामाङमाथि कडा आक्षेप लगाउन थालेका छन्। धेरैले मिस्टर तामाङले केवल बहाना बनाएर सोझी केटीलाई धोका दिएका हुन् भन्दै
अट्याक गर्नु भनेको चाहिँ होइन, it's beyond anything क्या त्यो, that's not human guys, कसमै भनेको। कस्तो कस्तो टेक्स्टहरू आएको छ गाइज, मेरो सराउन्डिङलाई कस्तो कस्तो टेक्स्टहरू गएको छ त देखायो भने तपाईँहरूलाई गाइज, कसमै भनेको कस्तो मैले अहिले जुन वेमा रियाक्ट गरिरहेको छु एकदम नर्मल हो यो त। तपाईँहरूले कसरी रियाक्ट गर्थ्यो होला मेरो सुजमा बसेर हेर्दाखेरि हेऱ्यो भने थाहा हुन्छ गाइज त्यो चिज चाहिँ होइन, कस्तो खालको टेक्स्टहरू आएको छ भने चाहिँ होइन। I don't know guys, तपाईँहरू कुन सोसाइटीमा हुर्केको हो, कसरी हुर्केको हो, कुन वेमा हुर्केको हो होइन। अब म पनि गाइज राम्रै घरबाट हुर्केको जस्तो लाग्दो रहेछ तपाईँहरूलाई, पैसामा हुर्केको घमण्डी जस्तो लाग्दो रहेछ गाइज, बट then मेरो ब्याकग्राउन्ड मलाई मात्रै थाहा छ म कहाँबाट आएको। म एउटै कुरा चाहिँ के भनिदिन्छु भन्दाखेरि तपाईँहरूलाई, म 15 वर्षको हुँदाखेरि काठमाडौँमा पहिलोचोटि आएको है म, टु बी अनेस्ट 15 वर्षमा हुँदाखेरि म कसरी यहाँसम्म आइपुगेको मलाई मात्रै थाहा छ। मलाई यो त्यो मेरो दुःखको स्टोरी सुनेर मलाई कसैको सिम्प्याथी पनि चाहिएको छैन तपाईँहरूको होइन। अनि the way my मम हुन्छ नि, मेरो मम्मीले जुन वे मलाई हुर्काएको छ नि होइन, I'm also raised by a mom। सबैजना यहाँनिर एउटा छोरी मान्छेहरूको ग्याङ भएर मलाई पुस गरिरहेको छ। I also been raised by a mom, मेरो कहिले पनि ड्याड थिएन। I'm also been raised by a mom होइन। मलाई I know like एउटा छोरी मान्छे कतिसम्म चाहिँ स्ट्रङ हुनसक्छ र कतिसम्म चाहिँ के हुनसक्छ मलाई पनि थाहा छ। तर I don't know तपाईँहरू कस्तो खालको ममबाट हुर्केको हो यस्तो सहन गर्नको लागि चाहिँ होइन। एउटा कुरा चाहिँ फनी कुरा चाहिँ मलाई के भन्ने कुरा आउँछ है अब है तपाईँहरूको धेरैजनाको होइन, त्यो त भ्युवर्सहरूले प्रेसर दियो भन्दैमा तपाईँले सिजलिङसँग ब्रेकअप गरिदिएको भन्ने कुरा आउँछ नि होइन। त्यो पनि होइन गाइज, सी फर्स्ट डे वानदेखि नै गाइज तपाईँहरूले यस्तरी प्रेसर दियो कि मलाई यस्तरी प्रेसर दियो कि मेरो mental health is so fucked। यो पोइन्ट अफ टाइममा guys all I need is a break हो गाइज होइन, ब्रेक हो। I need a break from everything। Coming डेजमा guys अब तपाईँहरूले कति चाहिँ मलाई गाली गर्नुहुन्छ, कति चाहिँ अब जिन्दगीभर त सक्दैन होला नि होइन, कि सक्नुहुन्छ? सक्नुहुन्छ नि, ठिकै छ, सहिदिउँला होइन। कुनै दिन तपाईँ नि मरेर जाने हो, म पनि मरेर जाने हो। तपाईँले अब ठिकै छ मरुन्जेल मलाई हेट गर्नुहुन्छ भने गर्नु, congratulation on that। I hope कि तपाईँको त्यो इच्छा पनि पुरा होस् है। अनि अब गाइज डे वानदेखि नै यस्तो प्रेसर, यस्तो प्रेसर, यस्तो प्रेसर रिलेसनमा होइन। अब म कोही केटीसँग देखाओस् त्यो नि प्रब्लम, योसँग देखाओस् प्रब्लम। मेरो मेन्टल हेल्थ गाइज यतिसम्म फक भइसकेको थियो कि यो रिलेसनमा कतिपय टाइममा त सिजलिङमा म कुरा गर्दाखेरि पनि लाइक हल्का हुन्छ नि एउटा त्यो, अब कसरी एक्सप्लेन गर्छ गाइज अब त्यो चिजलाई। भ्युवर्सको लागि लिएर पनि उसको र मेरो कुरा भएको पनि छ धेरैचोटि, झगडाहरू पनि भएको छ एक दुईचोटि। मलाई गाइज कहिले पनि प्रब्लम थिएन कि फ्रम सिजलिङ भन्दा कहिले पनि प्रब्लम थिएन, because I was very happy कि मेरो गर्लफ्रेन्डले होइन, मेरो गर्लफ्रेन्डको त्यत्रो ठुलो कम्युनिटी छ युट्युबमा, त्यत्रो पावरफुल एउटा सोसाइटी छ, एउटा पावरफुल युट्युब कम्युनिटी छ होइन, उसको त्यस्तो स्ट्रङ के अरे प्रेजेन्स छ सोसियल मिडियामा। I'm more than happy guys। I'm not one of those guys who get jealous के। आम लाइक म ऊ ग्रो हुँदा म ग्रो हुने हो गाइज। मलाई अलिकति केही कुराको नलेज हुन्छ, म उसलाई सेयर गरिहाल्छु, ओके यो गर्दाखेरि।